आज जीके हुन्छ है सञ्जयजी। हामी चाहिँ अस्ति चाहिँ हजुर। ल आज चाहिँ सार्क है, एसआर भन्छ, युएन हुन्छ। सुन्नु है, म एक घन्टा हुन्छ राहुलजी, एक घन्टा हुन्छ क्लास है। ल ल है, मैले चाहिँ लगभग चारवटा क्षेत्रीय सङ्गठन पढाएको थिएँ र आज चाहिँ हाम्रो एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्था छ, त्यो भनेको युएनओ छ है, युएनओ छ। र अब हामी युएनओ पढ्दाखेरि है, युएनओ स्थापना हुँदाखेरि जम्मा 8वटा हाम्रो सम्मेलन बसेको थियो। त्यो 8वटा सम्मेलन मध्ये 3टा सम्मेलन एकदम इम्पोर्टेन्ट र त्यो भनेको हाम्रो वासिङटन सम्मेलन, त्यो भनेको हाम्रो डम्बर्टन ओक सम्मेलन र अर्को भनेको हाम्रो सान फ्रान्सिस्को सम्मेलन है। र यो वासिङटन सम्मेलन लेखेको हो। र अब हेर्नु है, 3टा सम्मेलन एउटा इम्पोर्टेन्ट छ, विश्वमा शान्ति तथा अमन चयन कायम गर्ने उद्देश्यले है, विश्वमा शान्ति तथा अमन चयन कायम गर्ने उद्देश्यले स्थापना भएको एउटा अन्तर्राष्ट्रिय सङ्गठन भनेको युएनओ थियो। र युएनओको स्थापना हाम्रो 1945 अक्टोबर 24 मा भएको थियो। र त्यो स्थापना हुनुभन्दा अगाडि चाहिँ युएनओ स्थापनाको लागि चाहिँ 8वटा सम्मेलन बसेका थिए। ती 8वटा सम्मेलन मध्ये मैले चाहिँ 3टा सम्मेलनको बारेमा लेखाइदिन्छु। त्यो 3टा सम्मेलनमा कहाँ के भयो भनेर कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ र त्यसको बारेमा के गर्नुपर्छ हामी आज पढ्नेछौँ है। ल है, यसमा लेख्नु है, वासिङटन सम्मेलन सन् 1942 जनवरी 1 मा है सम्पन्न भएको थियो। र के भएको थियो भन्दा यो सम्मेलनमा युएनओको नामाकरण गरियो है। र अर्को भनेको के थियो यसमा, युएनओको नामाकरण गर्ने व्यक्ति हाम्रो अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डेलानो रुजवेल्टले गरेका थिए है। फर्स्ट क्लास होइन हजुर लालबहादुरजी, फर्स्ट क्लास होइन, यो चाहिँ हामीले अगाडि नै पढिसकेका थियौँ। आज चाहिँ हाम्रो स्टार्टिङबाट हुन्छ है। र त्यो भनेको हाम्रो आज युएनओ पढिरहेको छु। युएनओको चाहिँ काम कर्तव्य के छ, नेपालसँग यसको सम्बन्ध के छ र यसका चाहिँ आधिकारिक भाषा के कति छन् र त्यसका प्रमुख अङ्ग हाम्रो 6वटा छ र 6वटा मध्ये चाहिँ हाम्रो ती 6वटाकै काम कर्तव्य के हो त्यसको बारेमा हामी डिटेल रूपमा पढ्नेछौँ।
सनम छेत्री चाहिँ आज चाहिँ आइक्यू अलिक काम परेर सरको हुन्न रे है, त्यही भएर आज जीके पढौँ है। र जम्मा 8वटा सम्मेलन बसेको थियो। त्यो 8वटा सम्मेलन मध्ये चाहिँ यो वासिङटन सम्मेलन हाम्रो तेस्रो सम्मेलन हो। यो सम्मेलनमा के भएको थियो? युएनओको नामाकरण गरेको थियो है। ल अर्को भनेको दुईमा भनेको हाम्रो कुन आउँछ? डम्बरटन ओक सम्मेलन है। डम्बरटन ओक सम्मेलन, डम्बरटन ओक सम्मेलन है। यो भनेको हाम्रो कतिौँ सम्मेलन हो? छैटौँ सम्मेलन हो है। र यसमा सन् 1944 अगस्त 21मा भएको थियो यो सम्मेलन। र यो सम्मेलनमा के भएको थियो? युएनको बडापत्र, युएनको बडापत्र तयार पारियो। तयार पार्ने व्यक्ति हाम्रो अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्ट है। आर्किवाल्ड म्याकलिस्ट थिए, जसमा चाहिँ हाम्रो युएनको बडापत्रमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। 10,000 के रहेका छन्? शब्द रहेका छन् है। 1944 हो हजुर डेलजी। ए हजुर, इयुको बारेमा त पढिसक्यौँ नि हामीले। हजुर हजुर हो हजुर, पहिलो क्लास नै हो है। ल, यो भनेको आठौं सम्मेलन मध्ये हाम्रो छैटौं सम्मेलन हो है। छैटौं सम्मेलन कुन हो? डम्बरटन ओक सम्मेलन हो। त्यो सम्मेलन सन् 1944 अगस्त 21मा भएको थियो। त्यो सम्मेलनले के गरेको थियो? युएनको बडापत्र तयार पारेको थियो। तयार पार्ने व्यक्ति कुन थियो? अमेरिकी कवि आर्किवाल्ड म्याकलिसले तयार पारेका थिए। र अर्को भनेको के थियो? युएनको बडापत्रमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन् है। ल ल अब भनेको हाम्रो अर्को 3 नम्बरमा आउँछ सान फ्रान्सिस्को सम्मेलन है। सान फ्रान्सिस्को सम्मेलन, सान फ्रान्सिस्को सम्मेलन हुन्छ है। यो चाहिँ हाम्रो कतिौँ हो? आठौँ सम्मेलन हो यो। र यो सम्मेलनमा के भएको थियो अब त्यो लेखौँ है। कहिले भएको थियो? सन् 1945 जुन 26 मा के भएको थियो? सम्मेलन भएको थियो। जुन 26 मा यो सम्मेलन भएको थियो। जुन र अर्को भनेको हाम्रो के थियो यसमा चाहिँ युएनको बडापत्रमा हस्ताक्षर गरियो। युएनको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र 51वटा रहेका छन् है, 51वटा रहेका छन्। हजुर हजुर, प्लेस अनुसारको नेम रहेको हो हजुर। यसमा अन्तिम राष्ट्र है, अन्तिम राष्ट्र कुन भने अन्तिम राष्ट्र हाम्रो अन्तिम भनेको 51 राष्ट्र है। 51 राष्ट्र पोल्यान्ड, पोल्यान्ड हो। पोल्यान्डले कहिले गरेको थियो? 1945 अक्टोबर 15 है। 1945 अक्टोबर 15 मा के गरेको थियो? पोल्यान्डले अन्तिम सदस्यको राष्ट्रको रूपमा हस्ताक्षर गरेको थियो। तीनटा सम्मेलन कहाँ के भयो भनेर कहिलेकाहीँ सोधिएला र मैले लेखाइदिएको छु। र यो सम्मेलनहरूका है अब आउँदैछ है इस्टाब्लिस, अब आउँछ 1945 अक्टोबर 24 मा स्थापना भएको थियो है। सङ्गम मगरजी। परमसनजी फर्स्ट भन्नुभयो है। फर्स्ट चाहिँ मैले के भनेको थिएँ भन्दा यहाँ चाहिँ के थियो भन्दा अर्जेन्टिनाले अर्जेन्टिना भनेको छ, कसैले चीन भनेको छ है। तर चाहिँ हाम्रो के हुन्छ भन्दा यहाँ चाहिँ पहिलो राष्ट्र भनेको चीन थियो है। र पहिलो राष्ट्र भनेको चीन थियो। चीनले चाहिँ के गरेको थियो? पहिलो पटक यहाँ हस्ताक्षर गरेको थियो है।
प्रथम राष्ट्र पनि लेखिदिनु त। ए हजुर अप्सरा चौधरीजी, मैले भने अर्जेन्टिना पनि कतै कतै पाइएको छ, तर चाहिँ यसको चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले चाहिँ अर्जेन्टिना नभएर चिनलाई राखिदिएको छ। त्यो कारणले गर्दा पहिलो हस्ताक्षर गर्ने राष्ट्र भनेको हाम्रो कुन थियो? चीन है। र अन्तिम भनेको पोल्यान्ड हो, मैले गरिसकेँ। ए हजुर, युएनओमा 193वटा सदस्य राष्ट्र रहेका छन्, त्यो आउँदैछ के, नहतारिनु न, सबै कुराहरू एकैचोटि जान्न खोज्नुहुन्छ। ल अब लेख्नु, अब स्थापना लेख्नु है, अब स्थापना लेख्नु। स्थापना हाम्रो युएनओको है, स्थापना तपाईँहरू फेरि यो स्थापना भन्नु होला, युएनओको स्थापना, युएनओको स्थापना 1945 अक्टोबर 24 है। र अर्को कुरा के छ भन्दा यहाँ युएनओको प्रमुख उद्देश्य के थियो हाम्रो युएनओको प्रमुख उद्देश्य विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु, विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु। ए हजुर, नेपालले 1955 डिसेम्बर 14मा सदस्यता पाएको छ। अनि यसमा कसरी बडापत्रमा हस्ताक्षर गरेर निराजनजी? यो त हाम्रो 1945मै हस्ताक्षर गरिहाल्यो नि है। ल अब लेख्नु है, यसमा प्रमुख उद्देश्य भयो। ल अब यसको प्रधान कार्यालय, प्रधान कार्यालय कहाँ रहेको छ यसको? अमेरिकाको न्युयोर्क स्थित म्यानहटन टापुमा, म्यानहटन टापुमा रहेको छ। यसको प्रधान कार्यालय म्यानहटन टापुमा रहेको छ है। जम्मा सदस्य राष्ट्र, जम्मा सदस्य राष्ट्र यसमा 193वटा रहेका छन्, 93। अनि अन्तिम सदस्य राष्ट्र, अन्तिम राष्ट्र हाम्रो, अन्तिम राष्ट्र हुन्छ हाम्रो दक्षिणी सुडान, दक्षिणी सुडान हो। र यो दक्षिणी सुडानले कहिले पाएको थियो? 14 जुलाई 2011मा के पाएको थियो? यसको सदस्यता पाएको थियो है। ए हजुर, हस्ताक्षर गर्ने राष्ट्र भनेको मैले 51वटा राष्ट्रमा चाहिँ पोल्यान्ड हो भनेको मैले 51। नेपाल त युएनको सदस्यता पाउने 72औं मुलुक हो नि है। मैले स्थापना 1945 अक्टोबर 24मा भने, जसको प्रमुख उद्देश्य विश्वमा शान्ति तथा अमन चयन कायम गर्ने उद्देश्यले स्थापना भएको एउटा अन्तर्राष्ट्रिय सङ्गठन भनेको युएनओ हो, जसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्क स्थित म्यानहटन टापुमा रहेको छ, म्यानहटन टापुमा है। र जम्मा सदस्य राष्ट्र 193वटा रहेका छन्। त्यो 193मा अन्तिम सदस्य राष्ट्र भनेको हाम्रो दक्षिणी सुडान हो। दक्षिणी सुडानले कहिले पाएको थियो हाम्रो? छैन हजुर, प्रमोसनजी छैन है।
असीमजी के को गरिदिउँ भन्नु त, हाम्रो डिफाइन के को गरिदिनु पर्यो? अफिसियल ल्याङ्ग्वेजहरू अहिले आउँदैछ है। हजुर हजुर, 2011, 14 जुलाई 2011मा। ल सुन्नु है असीमजी, युएनओ है। अब यसको बायोडाटा हेर्नुहुन्छ भने, यसको बायोडाटा हेर्नु छ भने है, सन् 1920 जनवरी 10मा चाहिँ हाम्रो है युएनओ भन्दा अगाडि के को स्थापना भएको थियो? हाम्रो एउटा लिग अफ नेसन राष्ट्रसङ्घको स्थापना भएको थियो। प्रथम विश्वयुद्ध सकिएपछि अब विश्वमा शान्ति तथा अमन चयन कायम गर्नुपर्छ है भन्ने उद्देश्यले सन् 1920 जनवरी 10मा चाहिँ अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनले लिग अफ नेसनको अवधारणा ल्याएका थिए र त्यो लिग अफ नेसनले चाहिँ दोस्रो विश्वयुद्ध रोक्न नसकेपछि त्यसपछि चाहिँ के थियो, विश्वमा शान्ति तथा अमन चयन कायम गर्नको लागि सन् 1945 अक्टोबर 24मा स्थापना भएको एउटा अन्तर्राष्ट्रिय सङ्गठन युएनओ हो भनेर पढ्छौँ है हामी, युएनओ हो भनेर पढ्छौँ। जसमा चाहिँ मैले तिनवटा यसको विकासक्रमलाई हेर्ने हो भने तिनवटा सम्मेलन एउटा महत्त्वपूर्ण छ। ती सम्मेलनमा कहाँ के भयो भनेर मैले भनिसकेको छु हजुरहरूलाई। र जम्मा 8वटा सम्मेलन बसेका थिए। यसमा 8वटा सम्मेलन मध्ये चाहिँ हाम्रो कति तिनवटा सम्मेलन मैले लेखिदिएको छु, जसमा चाहिँ हाम्रो युएनओको बडापत्रमा हस्ताक्षर भएको सम्मेलन कति हो? हाम्रो 8औं सम्मेलनले के गरेको थियो? युएनओको बडापत्रमा हस्ताक्षर गरेको थियो है। शङ्करजी, स्थापना पछि पहिलो बैठक चाहिँ हाम्रो कहाँ बसेको थियो भनेपछि सन् 1946 जनवरी 10मा चाहिँ हाम्रो बेलायतको वेस्टमिनिस्टर भवनमा बसेको थियो। त्यो कुरा अहिले आउँछ। ल अब अगाडि बढौँ है। ल अब यति कुराहरू लेखिसकेपछि अब युएनओका आधिकारिक भाषाहरूतिर जाउँ है। युएनओको आधिकारिक भाषा, आधिकारिक भाषा हामीसँग कतिवटा छन्? 6वटा रहेका छन्। र यसका अङ्ग पनि कतिवटा रहेका छन्? 6वटा अङ्ग रहेका छन् है, 6वटा अङ्ग रहेका छन्। त्यसमा चाहिँ अब कसरी पढ्ने है, नरट्ने यी अङ्ग, यी भाषाहरूलाई यो स्पेनिस, चाइनिज भनेर नरट्ने सूत्र छ हामीसँग है। सूत्र बनाइदिएको थिएँ मैले तपाईँहरूलाई। यसका आधिकारिक भाषाहरू एसएससी सास एफइआर फेर भनेर पढ्ने, सास फेर भनेर पढ्ने युएनओका आधिकारिक भाषा 6वटा रहेका छन्। र यसको अर्थ हुन्छ स्पेनिस, ए को अर्थ हुन्छ अरबी, सी को अर्थ हुन्छ चाइनिज, एफ को अर्थ हुन्छ हाम्रो फ्रेन्च र ई को अर्थ हुन्छ हाम्रो अङ्ग्रेजी अर्थात् इङ्ग्लिस है, र आर को अर्थ हुन्छ रुसी। यी भाषाहरू छन् है हामीसँग। ल मैले आधिकारिक भाषा लेखिदिएको छु है। यहाँ चाहिँ तपाईँहरू यति कुरा चाहिँ लेख्नु। ए जसरी सम्झिनुहुन्छ सम्झनु हजुर शङ्करजी, जसरी तपाईँलाई याद हुन्छ ती अनुसार गर्नु, तर याद चाहिँ हुनु पर्यो है। 6वटा हामीसँग के छन्? ल यति कुराहरू चाहिँ लेख्नु है। आधिकारिक भाषा 6वटा छ हामीसँग। सूत्र के थियो? सास फेर भनेर थियो।
ल अब अगाडि बढौँ है। अन्तिममा मान्यता पाउने भाषा भनेको शङ्करजी हाम्रो त्यो अरबी हो है। ल लेखिदिनुहुन्छ भने लेख्नु है। युएनओमा मान्यता पाउने भाषा, मान्यता पाउने अन्तिम भाषा अरबी हो, अरबी हो। युएनओमा मान्यता पाउने अन्तिम भाषा के हो हाम्रो? अरबी हो है। ल अब लेख्नु त, युएनओको सदस्यता त्याग्ने राष्ट्र, युएनओको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया हो। युएनओको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया हो है। ल है, सन् 1965मा त्यागेको, तर सन् 1966 देखि निरन्तर रूपमा युएनओमा जोडिएको, तर निरन्तर रूपमा जोडिएको। ल अर्को लेख्नु त, युएनओको सदस्यताबाट हटाएको राष्ट्र, युएनओको सदस्यताबाट हटाएको राष्ट्र ताइवान हो। युएनओको सदस्यताबाट हटाएको राष्ट्र, हजुर हजुर, सन् 1965मा त्यागेको र 1966 देखि पुनः निरन्तर रूपमा जोडिएको है। ल है, निम्स है हाम्रो किन हटाएको थियो र किन त्यागेको थियो म एकछिन भनिदिन्छु, सुन्नु है। र किन त्यागेको थियो भन्ने क्रममा जाउँ है। इन्डोनेसियाले त्याग्नुको मेन कारण थियो युएनओले चाहिँ मलेसियालाई सदस्यता दिनु थियो, किनभने मलेसियालाई इन्डोनेसियाले आफ्नो कब्जामा गर्न चाहन्थ्यो, तर त्यो इन्डोनेसियाको काम देखेर चाहिँ हाम्रो के हुन्थ्यो, त्यो युएनओको विपरीत गएको थियो क्या इन्डोनेसिया। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, मैले सुरुमा तपाईँलाई भनेको थिएँ युएनओको प्रमुख उद्देश्य के हो भनेपछि हाम्रो युएनओको प्रमुख उद्देश्य के हो भनेको थियो। सुरुमा मैले के भनेको थिएँ तपाईँलाई, विश्वमा शान्ति तथा अमन चयन कायम गर्नु रहेको थियो। तर इन्डोनेसियाले के गर्यो भने युएनओको विपरीत काम गरेको थियो र पछि चाहिँ के गरेको थियो, जब मलेसियालाई युएनओले सदस्यता दियो अब चाहिँ इन्डोनेसियाको त्यो सपना पुरा हुन सकेन। पछि चाहिँ युएनओमा के भन्यो भन्दा इन्डोनेसियाले तपाईँ मलाई सदस्य दिए दिनुहोस्, नदिए नदिनुहोस्, म चाहिँ युएनओबाट के हुन्छ हट्छु भनेर त्यसले चाहिँ आफै त्यागेको थियो। र पछि 1966मा के गरेको थियो भन्दा अब चाहिँ इन्डोनेसियालाई रियलाइज भयो, मैले चाहिँ युएनओको विपरीतै काम गरेको रहेछ, मलाई चाहिँ क्षमा याचना दिनु पर्यो भनेर इन्डोनेसियाले के गरेको थियो, पछि क्षमा याचना मागेपछि के गरेको थियो, त्यसपछि बल्ल चाहिँ 1966 देखि इन्डोनेसिया पनि युएनओमा जोडिएको थियो है, युएनओमा जोडिएको थियो। मैले भने मलेसियालाई युएनओले सदस्यता दिनु थियो है, मलेसियालाई युएनओले सदस्यता दिनु थियो, किनभने मलेसियालाई सदस्यता दिएपछि अब इन्डोनेसियाले मलेसियालाई कब्जा गर्ने उद्देश्य उसको सक्सेस भएन। नभएपछि के गर्यो भन्दा युएनओमा नभएपछि युएनओमा के भन्यो भन्दा इन्डोनेसियाले तपाईँले मलेसियालाई किन सदस्यता दिनुभयो, तपाईँले मलेसियालाई किन सदस्यता दिनुभयो, म चाहिँ मलेसियालाई कब्जा गर्न चाहन्थेँ, अब चाहिँ मलाई राखे राख्नुहोस्, नराखे नराख्नुहोस् भनिदिएपछि युएनओमा त्यसपछि 1965मा त्यागेको थियो र पछि चाहिँ 1966मा चाहिँ इन्डोनेसियालाई रियलाइज भयो। रियलाइज भएपछि पुनः चाहिँ के भएको थियो, निरन्तर रूपमा युएनओमा जोडिएको छ। ल अब हेर्नु है, किन त्यागेको थियो त्यो पनि कुरा गरिदिन्छु है म। किन त्याग्यो है, किन त्यागेको थियो त्यो भयो, किन हटाएको थियो त्यो पनि भनिदिन्छु म। अब ताइवानलाई हटायो भने है, ताइवानलाई के भने मैले हटायो भने ताइवानलाई हटाउनुको प्रमुख कारण थियो हाम्रो चीन थियो है, चीन थियो। तपाईँहरूले पछि पढ्नुपर्छ हाम्रो सुरक्षा परिषद, यो सुरक्षा परिषद पछि पढ्नुपर्छ हामीहरूले। यो सुरक्षा परिषदमा 15वटा के छन् हामीसँग सदस्य राष्ट्र रहेका छन्, जसमध्ये 5वटा चाहिँ स्थायी छन्, 5वटा स्थायी छन् र अर्को भनेको 10वटा के छन् हामीसँग, 10वटा अस्थायी राष्ट्रहरू रहेका छन्, 10वटा अस्थायी राष्ट्र रहेका छन्। र अब म कुरा कहाँ जोडिरहेको छु तपाईँहरूलाई भन्दा यो 5वटा स्थायी राष्ट्रहरू कुन कुन हुन् भन्दा सूत्रमा पढ्छौँ हामी, अरू बेला चीन नभए फ्रान्स भन्छौँ है, अरू बेला चीन।